Hi everyone, namaste to all the viewers. Welcome back to my channel Phi Math Nepal. हिजोको भिडियोमा चाहिँ मैले क्वेसन नम्बर 5 सम्म सल्भ गरेको थिएँ सेटको। आज चाहिँ यो क्वेसन नम्बर 6 हेर ल। ल यहाँनिर के भनेको छ भने in a survey of a community in a Waling municipality it was found that 60% of people liked folk songs भनेको छ। ल यो क्वेसन पढ्दै पहिला गिभन लेख्ने है त। 60% of people liked folk song भनेको छ। फल्क सङलाई NF लेखिदेऊ। यो 60%, 50% like modern song, 50% like modern song, 20% like both type. Both भनिसकेपछि folk song intersection modern song, यो चाहिँ 20% छ। And 30 people liked neither folk song nor modern song भनेको कुनै पनि मन नपराउने। यो चाहिँ नम्बरमा दिएको छ, नाइदर फल्क नाइदर नर भन्यो भने कम्प्लिमेन्ट गरिदिने युनियनको 30। ल यो गिभन भयो। अब ए नम्बरमा हेरौँ, write the given sets in cardinality notation भनेको यही लेख्ने हो। ए नम्बरमा पनि यही हो। ल गिभन हामीले लेख्यो, लेख्नु चाहिँ यही सारिदिने हो ए नम्बरमा पनि, किनभने write the given sets in cardinality notation भनेको छ नि त, त्यही हो। Here NF equal to 60%, NM equal to 50% and F intersection M equal to 20%, F union M equal to 30। ल यति लेखिदिएपछि 1 मार्क्स आइहाल्यो है। अब बी नम्बरमा भनेको छ illustrate the above information in Venn diagram. अब यो क्वेसन ध्यान दिएर हेर ल, यो क्वेसन अलिक इम्पोर्टेन्ट क्वेसन नै हो, यो सबै क्वेसन इम्पोर्टेन्ट नै हुन्छ, तर यो जुन प्याटर्न छ नि यो प्याटर्नको क्वेसन चाहिँ धेरै सोधेको छ है मेरो विचारमा। जस्तो यो प्याटर्न के हो भने सेट्सहरू पर्सेन्टेजमा दिएको छ अनि एउटा चाहिँ नम्बरमा दिएको हुन्छ, एउटा सेट चाहिँ नम्बरमा दिएको हुन्छ। युजली इन्टरसेक्सन र यो कम्प्लिमेन्ट मध्ये एउटा चाहिँ नम्बरमा दिएको हुन्छ अनि युनियनको भ्यालु दिएको छैन भनेको यो युनिभर्सल सेटको भ्यालु दिएको छैन, युनिभर्सल सेटको भ्यालु दिएको छैन। यो टाइपको यो प्याटर्न एउटा प्याटर्न हो ल। यसमा चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि भेन डायग्राम बना भनेको छ। भेन डायग्राम चाहिँ पर्सेन्टेजकै हेल्प लिएर चाहिँ हामीले भेन डायग्राम बनाउने। त्यसको लागि नि तिमीहरूले यहाँनिर अगाडि लेखिदिँदा नि हुन्थ्यो एनयु। ल कहाँ लेखिदियो भने यहाँ माथि मैले लेख्दै ल एनयु इक्वल टु, अब यसको भ्यालु निकाल्नु पनि पर्छ हामीले। यसलाई चाहिँ 100% भनिदिने है, 100% पर्सेन्टेजमा चाहिँ यो 100% हो। ल अब भेन डायग्राम बनाऊ। भेन डायग्राम बनाउने, भेन डायग्राम बनाउँदा दुईटा सर्कल, एउटा फल्क सङ एउटा मोडर्न सङ। अब यहाँनिर हेर्ने ल, जस्तो इन्टरसेक्सन कति छ हेर त, 20% हो नि त, 20 मात्रै लेखे हुन्छ ल, पर्सेन्टेज लेख्नु पर्दैन। भनेपछि फल्क सङ अब यता रकको रिमेनिङ कति छ त 60 थियो, फल्क सङ भनेको 60 थियो, त्यहाँबाट 20 गइसकेपछि 60 माइनस 20ले 40 भयो। त्यस्तै यतापट्टि यो मोडर्न यो 50 हो, 50मा 20 गइसकेपछि कति भयो त यो 30 भयो। अब यहाँ चाहिँ बाहिर हेर त, यो बाहिरको भ्यालु कति छ 30, यहाँनिर 30 लेख्यौ भने यो मिस्टेक भयो, 30 लेख्ने होइन। किन होइन भन त, किन मिस्टेक हुन्छ भन त, किनभने यिनीहरू सबै पर्सेन्टेजमा हो, यो त 30, यो 30 त नम्बरमा हो नि त, अरू सबै यिनीहरू त पर्सेन्टेजमा हो। त्यस कारणले यसलाई यो नम्बर लेख्न मिल्दैन है, कति पर्सेन्ट हो हामीलाई थाहा छैन।
जस्ट हामीले यहाँनिर पर्सेन्टेज एक्स लेखे पनि हुन्छ, नभए कति पर्सेन्ट हुन्छ होला यहाँ भन त। ल ल एक्स चाहिँ लेखिदिइराख ल, यसलाई एक्स चाहिँ लेखिदिइराख। 40 20ले 60, 60 र 30ले 90 हुन्छ। यो बाहिर यो 90% भयो भनेपछि रको कति पर्सेन्ट हुनु पर्यो त्यो बाहिर? यो 10% हुनु पर्यो नि त होइन, यो 10% हुन्छ। ल यो लेख डाइरेक्ट 10 लेख्दा पनि हुन्छ, नभए निकाल्दा पनि हुन्छ यहाँनिर। ल यो यति भयो, यो भेन डायग्राम भयो। यसमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि let N F union M complement equal to X percent भनेर लेखिदिउँ, यसरी लेखिदिनु। ल यदि भेन डायग्राम भइहाल्यो, भेन डायग्राम मात्रै भनेको छ number of people were participate in the survey, यो एनयु निकाल्नु पर्ने, यो पर्सेन्टेजमा त 100 हो, यसको नम्बर चाहिँ निकाल्नु पर्ने होइन। अब यो निकाल्नलाई पहिला यो एक्सको भ्यालु निकाल्नु पर्यो फ्रम भेन डायग्राम भन। यो सबैलाई जोड्यो भने 40 plus 20 plus 30 plus x सबैलाई जोड्यो भने एनयु आउँछ। 40 20 60 र 30ले 90 प्लस एक्स इक्वल टु यो एनयु कति हो भने त पर्सेन्टमा हो नि त, यो सबै पर्सेन्टमा 100% हो। एक्स इक्वल टु यो त जाँदाखेरि 10% आयो, यो 10% आयो है त। देयरफोर एन एफ युनियन एमको कम्प्लिमेन्ट भनेको पर्सेन्टेजमा चाहिँ 10% रहेछ। अब यहाँ ध्यान दिएर हेर, नाउ हेर ल, यो एफ युनियन एमको कम्प्लिमेन्ट पर्सेन्टेजमा 10% रहेछ अनि नम्बरमा त्यसको भ्यालु भनेको चाहिँ कति रहेछ, 30 रहेछ। भनेको 10% भनेको चाहिँ 30 रहेछ क्या नम्बरमा चाहिँ। अब 10% कसको 10% हो त, कसको 10% हो भन्दा यो एनयुको 10%, यो एनयु भन्ने टोटल नम्बरको 10% गर्यो भने चाहिँ यो 30 आउँछ। बुझ्नु पर्यो है। हामीले निकाल्नु पर्ने पनि हो नि त होइन, number of people participate in the survey, सर्वेमा participate भएको पिपल भनेको एनयु निकाल्नु पर्ने हो। त्यो कसरी निकाल्नु पर्यो भन्दाखेरि नाउ अब यहाँ यो एफ युनियन एमको कम्प्लिमेन्ट भनेको 10%, 10% अफ एनयु, एनयु टोटलको 10% गर्यो भने चाहिँ यो 10% भनेको फेरि कति हो, 30। ल यो स्टेप बुझ्नु पर्यो है तिमीहरूले मजाले। ल अब त्यसो हो भने यो 10% भनेको 0.1 हुन्छ क्या, यो 0.1 हो इन्टु एनयु इक्वल टु 30, अनि एनयु निकाल्नु पऱ्यो भने चाहिँ 30 डिभाइड बाई 0.1, यसले डिभाइड गर्दाखेरि 300 हुन्छ। NU equal to 300, therefore 100लाई यसरी गर्नु पर्यो। अर्को तरिकाले पनि गर्न मिल्छ, मिल्न चाहिँ। अर्को तरिका भनेको चाहिँ कस्तो भने नि, मेथड हेर ल। अर्को मेथड भनेको चाहिँ नि कस्तो भने यहाँ ल, यति छोटो हुन्छ भने चाहिँ सी नम्बरको गर्ने तरिका, अर है, अर ध्यान दिएर हेर। सी नम्बरको तरिका कसरी गर्न मिल्छ भने जस्तो यहाँसम्म हामीले 10% निकाल्यौँ होइन, भेन डायग्राम हामीले यो निकाल्छौँ, यो इक्वल टु 10% भनेर निकाल्छौँ होइन। अब 10% भनेको कति रहेछ नम्बरमा चाहिँ 30 रहेछ। Then 10% भनेको 30, 1% भनेको 30 बाई 10। अब हामीले निकाल्नु खोजेको के हो, एनयु हो नि त होइन। एनयु भनेको त 100% हो, 100% हो नि त, पर्सेन्टेजमा चाहिँ 100% हो, नम्बर चाहिँ कति हो भने निकाल्नु पर्ने, पर्सेन्टेजमा चाहिँ 100 हो, त्यही भएर 100% भनेको कति हुन्छ त, 30 बाई 10 इन्टु 100, पर्सेन्टेज सबै काटिन्छ ल। यो र यो 0 काटियो, 3ले 100लाई मल्टिप्लाई गऱ्यो भने कति आउँछ, 300 आउँछ है एनयु भनेको। यसरी गर्दा नि हुन्छ। यहाँसम्म त गर्नु पर्यो, यहाँसम्म गर्नु पर्यो। त्यस पछाडि 10% अफ एनयु भनेको 30 हो भनेर गर्दा पनि भयो, नभए 10% निकाल्यो अनि 10% भनेको नम्बरमा 30 हो, 1% भनेको 30 बाई 10, 100% भनेको 300। जसरी गर्न सजिलो लाग्छ त्यसरी गर्ने। Find the ratio of number of people who liked folk song but not modern song. Like folk song but not modern song भनेको एन ओन्ली folk song भनेको रेसियो को कसको? Who liked folk song but not modern to the number of people who liked modern but not folk song भनेको छ। भने कुन कुनको रेसियो निकाल भन्दैछ भने नि, एउटा यो भनेको folk song but not modern र अर्कोको भनेको N only modern but not folk song. ल अब एन ओन्ली एफ कति हुन्छ त? एन ओन्ली एफ भनेको 40% हो अनि मोडर्न ओन्ली भनेको चाहिँ 30% हो। यो पर्सेन्टेज पर्सेन्टेज काटिन्छ, 0 0 पनि काटिएपछि कति आउँछ एन्सर? 4/3। रिक्वायर्ड रेसियो यति भयो। सिम्पल छ हैन? 8 हेर्ने ल। Given in a group of 95 students, universal set दियो 95. The ratio of students who like mathematics and science is, mathematics र science को ratio, mathematics लाई M ले science लाई S ले, mathematics र science को ratio 4/5 छ। While 10 of them like both the subject, both भनेपछि intersection हुन्छ, and 15 of them like none of this subject, none of this subject. अब ए नम्बरमा के भन्यो? If M and S represent, write 15 student as the cardinality notation भनेको छ। 15 भनेको के हो? 15 नम्बर भनेको यो M union S को कम्प्लिमेन्ट होइन, त्यस कारणले 15 भनेको कुन सेट हो भन्दा M union S को कम्प्लिमेन्ट हो, यो 15 हो। ल यो भयो। अब बी नम्बरमा हेर, how many students like either mathematics or either or भन्यो भने के सोधेको? आइदर अर भनेको एम युनियन, युनियन सोधेको है, युनियन सोधेको, म्याथ अथवा साइन्स मन पराउने स्टुडेन्ट भनेको। अब एम युनियन एस कसरी निकाल्ने भन्दाखेरि त्यसको फर्मुला हुन्छ NU minus N M union S को कम्प्लिमेन्ट। यो फर्मुला तिमीहरूलाई थाहा हुनु पर्यो नि त। एनयु भनेको N A union B plus N A union B को कम्प्लिमेन्ट हुन्छ। अब यहाँबाट हामीले यो निकाल्नु पर्यो भने यो यता ल्याएर घटाइदिने। अब एनयु भनेको 95 माइनस यो कम्प्लिमेन्ट भनेको 15 छ। यसो गर्दाखेरि कति हुन्छ भने त 80 आयो है त एन्सर। ल अब यो सी नम्बरको हेर्ने ल। Above information in Venn diagram and find the number of students who like mathematics but not science. Mathematics but not science भनेको mathematics only पनि निकाल्नु पर्यो। पहिला भेन डायग्राम बनाउने, भेन डायग्राम बनाऊ है त पहिला चाहिँ। म्याथमेटिक्स साइन्स, अब सुरुमा भर्नु पर्यो इन्टरसेक्सन। इन्टरसेक्सन भनेको 10 हो, कम्प्लिमेन्ट भनेको बाहिरपट्टि 15 छ। अब यहाँ के भर्ने भन्दाखेरि यो म्याथ कति हो, म्याथ र साइन्सको रेसियो दिएको छ नि। यस्तो रेसियो दिएको बेलामा मैले तिमीहरूलाई भनिसकेको छ अगाडिको भिडियोमा पनि, यसरी 4 छ भने 4x and NS भनेको चाहिँ 5 छ, 5x लेखिदिने। भनेपछि यो m भनेको 4x भयो होइन, त्यसमा 10 घटाएर यता लेख्नु पर्यो 4x minus 10, अनि त्यो त्यसरी नै 5x minus 10। Now यो त भयो। अब हामीले निकाल्नुपर्ने who like mathematics but not science, त्यो निकाल्नको लागि नि who like mathematics but not science भनेको यो हो क्या। अब एक्स फाइन्ड आउट गर्नु पर्यो नि त। एक्स फाइन्ड आउट गर्नलाई यो सबैलाई एड गरिदिऊ, त्यो केसँग इक्वल हुन्छ, युसँग इक्वल हुन्छ है। 4x minus 10 plus 10 plus 5x minus 10 plus 15 equal to NU हुन्छ है। यो क्वेसन, यस्तो खालको क्वेसन त गरिसकेको रहेछ अगाडि। 10 10 काट्यो, 4x र 5x ले 9x हुन्छ, अनि माइनस 10 प्लस 15 ले plus 5 equal to NU भनेको कति छ, 95, 95। 9x equal to यो 5 उता गएर माइनस हुँदा 90 हुन्छ, x equal to 10 आयो। Finally we can find the number of students who like mathematics but not science. Number, यस पछाडि कन्टिन्यू है यहाँ, number of students who like mathematics but not science, but not science भनेको n only m। Mathematics मन पराउने, साइन्स मन नपराउने भनेको त म्याथमेटिक्स मात्रै मन पराउने भनेको हो नि त। अनि यो भनेको त्यहाँ भेन डायग्राममा हेर त 4x minus 10, मैले त्यहाँ अघि सर्कल पनि गरेँ। ल 4 into 10 minus 10, 40 minus 10 ले एन्सर आउँछ 30। So this is the final answer. यति गऱ्यो भने 3 मार्क्स आयो। अब डी नम्बर क्वेसन हेर, by how many more or less, many more or less भन्यो भने, मोर अर लेस भन्यो भने फाइन्ड डिफरेन्स, यो याद गर ल। मोर अर लेस फाइन्ड गर्नु भन्यो भने डिफरेन्स निकाल्ने, कसको डिफरेन्स, जुन जुन सेट भनेको छ त्यसको। By how many more or less is the number of student who like exactly one subject than the number of student who like at most one subject भनेको छ। एक्ज्याक्टली वान सब्जेक्ट मन पराउने student at most one subject मन पराउने स्टुडेन्ट भन्दा कतिले धेरै या थोर छ भन्दैछ। त्यसको लागि यो दुईटा सेट पहिला निकाल्ने, डिफरेन्स निकालिदिने। पहिला number of student who like exactly one subject, number of students who like exactly one subject, one subject मात्रै मन पराउने भनेको यो र यो हैन, अन्लीलाई जोड्ने हो, N only M, N only N only M को भ्यालु 30 निकालिसकेको छ हामीले। एन ओन्ली एस भनेको 5x minus 10 हो, 30 plus 5 into 10 minus 10, 30 plus 50 minus 10, 40 हुन्छ। यो गऱ्यो भने 70 आयो है। Number of student who like exactly one subject 70 आयो। Number of students who like at most one subject भन्यो भने चाहिँ N only M, N only S अनि N M union S को कम्प्लिमेन्ट। एटमोस्ट भन्यो भने चाहिँ यो हुन्छ ल, तिनवटा पार्टलाई जोड्नु पर्यो, यो only exactly one plus intersection यो कम्प्लिमेन्टलाई जोड्नुपर्छ। तिमीहरूले यहाँ बुझ्नेले त थाहा पाइसक्यो डिफ्रेन्स भनेको कति हुन्छ भन्दा, यो र योमा डिफ्रेन्स के को डिफ्रेन्स छ, यसकै डिफ्रेन्स त हो। यो भनेको 15 हो, यसको एन्सर 15 हो हुन चाहिँ। यो 30 40 प्लस यो 15 70 8 70 80 85 भयो, 85 भयो। अब यहाँ यता हेर, रिक्वायर्ड डिफ्रेन्स 85 माइनस 70 ले कति आउँछ त, 15 आउँछ हैन। किन 15 नआएर अभियसली 15 हुन्छ भने नि, किनभने एक्ज्याक्टली वान सब्जेक्ट भन्यो भने यो र यो जोड्ने हो, अनि एटमोस्ट वान सब्जेक्ट भन्यो भने यो र यो अनि यो जोड्ने हो नि त। अनि एक्स्ट्रा कति भयो त, एक्स्ट्रा यो भएन नि त, त्यही हो difference. Therefore number of students who like exactly one subject, one subject भने 70 अनि एटमोस्ट वान सब्जेक्ट भनेको 85 भनेपछि number of students who like exactly one subject is 15 less than number of students who like at most one subject भन्ने। ल यति गऱ्यो भने यो सिद्धिन्छ। Among 300 student, 300 universal set भयो, 30 students took part in quiz contest, NQ equal to 30, 20 took part in debate. Also the number of students who took part only in debate, who took part only in debate competition is half the number of students who took part only in quiz. भनेको डिबेट कम्पिटिसनमा मात्रै भाग लिने चाहिँ क्विज कम्पिटिसनमा मात्रै भाग लिनेको हाफ छ अरे। Who took part only in debate competition is half, only in debate competition is half the number who student who took part in quiz को चाहिँ हाफ छ है। यसो भनेको छ, डिबेटमा मात्रै पार्टिसिपेट हुने, क्विजमा मात्रै पार्टिसिपेट हुनेको हाफ छ अरे, यति भनिदिएको छ। ल ए नम्बरमा write the given sets in cardinality notation भनेको छ, यही लेख्ने हो कि यही नै सार्ने हो। NU equal to 300 30 Q by 2, यो Q है, यति यही लेखिदिने हो। अब बी नम्बरमा हेर के भन्यो, if NQ intersection D equal to X, then express N only Q in terms of X भनेको छ। N only Q लेख्नु पर्यो कसको टर्ममा, X को टर्ममा, X को टर्ममा। अब N only Q लेख्ने फर्मुला के हो भन त, N only Q भनेको NQ minus N Q intersection D हो नि त, यो हो नि त फर्मुला। अब त्यसो हो भने NQ भनेको कति छ, NQ भनेको 30, 30 माइनस इन्टरसेक्सन भनेको X, यही हो in term of N only Q in terms of X, X आयो नि त यतापट्टि, त्यही भन्यो। ल बी नम्बरको भयो। सी नम्बर हेर्ने ल, Venn diagram to represent the above information and find the number of student who did not take part in both competition. Both competition मा पार्टिसिपेट नहुनेहरूको नम्बर निकाल्नु पर्यो। ल पहिले भेन डायग्राम हेरौँ ल।
इन्टरसेक्स ल यो क्यू भयो, यो डिबेट भयो। इन्टरसेक्सन कति छ हेर त, इन्टरसेक्सन एक्स छ भनेपछि क्यू कति हो? 30, टोटल 30 अनि एक्स घटाउँदा 30 माइनस एक्स। डी कति? 20, 20 माइनस एक्स। अनि यता बाहिर बाहिर त हामीलाई गिभन दिएकै छैन, नदिइसकेपछि यसलाई के लेख्नु पर्यो त? वाइ लेख्नु पर्यो। Let N Q union D, यो निकाल्नु पनि हामीले फाइन्ड आउट गर्नुपर्ने छ है। Find the number of student who did not take part in both competition भनेको छ नि त, यो यही हो। यसलाई चाहिँ हामीले वाइ लेखिदिउँ है। यो त भेन डायग्राम भइहाल्यो होइन, भेन डायग्राम भयो। ल ठिक छ। अब हेर है यहाँ यो भेन डायग्राममा नि दुईटा भेरिएबल छ, एउटा एक्स भन्ने छ, एउटा वाइ भन्ने भेरिएबल छ। अब एउटा मात्रै भेरिएबल हुँदा चाहिँ सल्भ हुन्छ, यो दुईटा भेरिएबल हुँदा चाहिँ सल्भ हुँदैन। कसरी सल्भ गर्ने भन्दाखेरि यहाँ हामीलाई एउटा यो पार्ट दिएको छ नि, यहाँबाट एक्सको भ्यालु निक्लिन्छ क्या। N only D equal to N only Q by 2, यहाँबाट निक्लिन्छ। हेर है त कसरी निक्लिन्छ। We know N only D equal to N only Q by 2। अब N only D, debate only कसरी निकाल्ने भने त, डिबेट अन्ली भनेको त यो हो नि त, 20 माइनस एक्स, अनि क्विज अन्ली भनेको 30 माइनस एक्स अनि डिभाइड बाई 2। यो 2 यता माथि मल्टिप्लाई हुन आउँछ, यो कति हुन्छ त? 40 minus 2x equal to 30 minus x, or minus 2x लाई त ल्याऊ, 30 लाई त ल्याऊ त, 40 minus 30 equal to 2x minus x हुन्छ, 10 इक्वल टु एक्स। एक्स को भ्यालु आयो 10। हामीले यो एक्स को भ्यालु निकाल्ने होइन, हामीले त के निकाल्नु पर्ने छ, यो निकाल्नु पर्ने हो। कुनैमा पनि पार्टिसिपेट, क्विज र डिबेट दुइटैमा पार्टिसिपेट नहुने वाइ हो नि यो चाहिँ निकाल्नु पर्ने हामीले। अब एक्स पत्ता लगाइसकेपछि वाइ त निक्लिहाल्छ। नाउ अब चाहिँ यो सबै जोड्यो भने युनिभर्सल सेट हुन्छ, त्यही कन्सेप्ट लाउनु पर्यो। 30 minus x plus x plus 20 minus x, यो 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 जोड्यो अनि बाहिरको यो y equal to NU, minus x plus x काट्यो, 30 प्लस 20 ले कति हुन्छ? 30 40 50, 50 माइनस यो एक्स को भ्यालु हामीले निकालेको छ 10 plus y equal to NU भनेको 300, 50 माइनस 10 भनेको 40 plus y 300, y equal to 40 उता माइनस हुँदाखेरि कति हुन्छ? 260 हुन्छ है, 260 हुन्छ। Therefore N Q union D को कम्प्लिमेन्ट भनेको 260 आयो, यो एन्सर हो। Compare the number of student who took part only in quiz and who took part only in debate. अब कम्पेयर भनेको छ रेसियो निकालिदेऊ, N only quiz, N only debate. N only quiz भनेको 30 माइनस एक्स भनेको 20 माइनस एक्स, 30 माइनस एक्स भनेको 10 निकालेको छ, 20 माइनस 10, 30 माइनस 10 ले 20, 20 माइनस 10 ले 10 नै भयो त, 10 एसी रेसियो आयो 2:1। 10 नम्बरको क्वेसन हेर ल। Of 250 people in a village भनेको छ, त्यो भनेको एनयु हो। The number of people who have life insurance and health insurance are equal. Number of people who have life insurance and health insurance are equal. Life insurance लाई L ले लेख अनि हेल्थ इन्सुरेन्सलाई H, यो दुईटा चाहिँ बराबर छ अरे। त्यस पछाडि the number of people who have only health insurance is 5 times the number of people having none of the insurance. Only health insurance is 5 times none of the insurance भन्यो। यति बुझ त। Only health insurance, only health insurance कति टाइम्स छ? 5 टाइम्स छ। को भन्दा? नन अफ the insurance भन्दा। नन अफ the insurance भनेको कुनै पनि इन्सुरेन्स नभएको हैन। सुरुमा एल लेखेको छ, युनियन एच को कम्प्लिमेन्ट। ल त्यति हो है। त्यस पछाडि likewise the number of people who have only, फेरि हेर ल, only life insurance is 80 more than people having none of the insurance. अब अर्को कसरी लेख्ने भन त? People having only life insurance, only life insurance, life insurance equal to 80 more than the people having none of the insurance. None of the insurance भनेको ल यो यता यहाँ लेखौँ ल। अन्ली लाइफ इन्सुरेन्स चाहिँ नन अफ the insurance भन्दा 80 धेर छ अरे। नन अफ the insurance भनेको एल युनियन एच को कम्प्लिमेन्ट योभन्दा 80 धेर भनेपछि प्लस 80 गर्नु पर्यो ए। ल अब यो दुईटा चाहिँ तिमीहरूले लेख्न जान्नु पर्यो, अरू त सिमिलर नै छ क्वेसन होइन। ए नम्बरमा के भनेको छ? Write the number of people who have only health insurance in set notation. Health इन्सुरेन्सलाई health insurance मात्रै भएको भनेको कुन हो त? हेल्थ इन्सुरेन्स यो हो नि त। हेल्थ इन्सुरेन्स भएकोलाई सेट नोटेसनमा लेख्ने, अन्ली हेल्थ इन्सुरेन्सलाई, अन्ली हेल्थ इन्सुरेन्सलाई सेट नोटेसनमा लेख्दाखेरि यो 5 एन एल युनियन एच को कम्प्लिमेन्ट हुन्छ। Here let N L union H, यो कम्प्लिमेन्टलाई चाहिँ एक्स मानिदेऊ, किनभने यहाँ पनि यो एल युनियन एच कम्प्लिमेन्ट छ, यहाँ पनि छ नि, त्यसलाई एक्स मानिदेऊ है। त्यसो हो भने यो के हुन्छ र त? एन अन्ली एच 5 अनि यसलाई एक्स मानेपछि 5x। ल यो चाहिँ लेख्नु पर्यो। अब insert the above information in Venn diagram भनेर बी नम्बर दिएको छ। बी नम्बरमा भेन डायग्राम बनाउने। ल life insurance, health insurance, intersection section केही छैन हैन, छ त? छैन। ल N health life insurance, life insurance भनेको यो हो। यहाँ हेर ल, लाइफ इन्सुरेन्स भनेको चाहिँ यो हो। अब यहाँ त केही छैन नि त, यहाँ छैन भने चाहिँ वाइ लेखिदेऊ त। Let N L intersection H, यसलाई वाइ लेखिदियो होइन। अब यो भनेको only life insurance, only life insurance भनेको के छ? N L union H complement plus 80। अब यसलाई त हामीले हेर त एक्स मानेको छ नि त, त्यसपछि एक्स प्लस 80 भयो यहाँ, एक्स प्लस 80 बुझ्यौ। यो पार्ट भनेको एन अन्ली एल हो, एन अन्ली एल भनेको यो भयो।
अनि यो एनएल युनियन एचको कम्प्लिमेन्टलाई एक्स मानेको छ भने चाहिँ यसको ठाउँमा एक्स लेख्न पाइयो, एक्स प्लस 80। त्यस्तै यतापट्टि एन ओन्ली एच भनेको 5x, an only H त हामी यहाँ 5x लेखिसकेको छ। अनि यता बाहिरको एल युनियन एचको कम्प्लिमेन्ट भनेको बाहिर हो, त्यो चाहिँ एक्स, यति लेखिदिने। यति लेख्यो भने बी नम्बरको भयो। How many people have none of the insurance भनेको छ। नन अफ the insurance भनेको, नन अफ the insurance भनेको यो बाहिरको हो नि त, एक्सको भ्यालु पत्ता लगाउनु पर्यो। यो त निक्लिन्छ जसरी गिभन एनएल र एनएच बराबर दिएको छ नि त, क्वेसनको फर्स्ट स्टेटमेन्ट नै यो छ, NL equal to NH, NL equal to NH भनेको एनएल भनेको यो सर्कल हो नि त, यो सर्कल, त्यसलाई के लेख्नु पर्यो त, x plus 80 plus y equal to NH। NH भनेको यो सर्कल हो, 5x plus y, 5x plus y। अब लेफ्ट राइटतिर प्लस why plus why काटिन्छ, अनि चाहिँ x plus 80 equal to 5x or 80 equal to 5x minus x or 4x equal to 80 or x equal to 20, 4 2 जा 8। ल x आयो त यही त यति निकाल्नु पर्ने हो त। Therefore number of people having none of the insurances, यो भनेको L union H को कम्प्लिमेन्ट हो, यसैलाई x मानेको छ र यसको भ्यालु निकाल्यौँ 20। हेर त यतिको 3 मार्क्स आयो। यहाँ हेर, find the ratio of number of people who have both types of insurance and who don't have any of the insurance. Both type of insurance भनेको त यो, अब यो त y हो नि त, y थाहा छैन हामीले कसरी निकाल्ने त भन्दा पहिला त्यो निकाल्ने है, रेसियो निकाल्नुभन्दा अगाडि यो y find out गर्नु पर्यो नि त, किनभने बोथ टाइप अफ इन्सुरेन्स भनेको छ। बोथ टाइप इन्सुरेन्स भनेको यो from Venn diagram x plus 80 plus y plus 5x plus x equal to NU। NU भनेको 250। ल यो x को भ्यालु त हामीले निकालिसकेको छ, 20 plus 80 plus y plus यो 6x हुन्छ, 5x र x ले 6x, 6 into 20 equal to NU भनेको 250। अब यो सबै गर त, 80 र 20 100 हुन्छ, यो 6 दुना 12 120, 120, यो 220 भयो। 220 plus y equal to 250, this implies y equal to 250 minus 220, y equal to 20 30 40 50 30 आयो, y को भ्यालु 30। अब यो होइन हाम्रो answer, required ratio, therefore required ratio equal to both type of insurance भनेको y and who don't have any insurance भनेको x। Y भनेको 30 आयो, x भनेको 20 भनेपछि रेसियो चाहिँ आयो 3/2। यो चाहिँ हो एन्सर। क्वेसन नम्बर 11 हेर ल। The ratio of the number of students who passed English but not science. अब यो English but not science भनेको चाहिँ N only E भनेको English मात्रै भनेको। The ratio of number of students who passed English but not science and those who passed science but not English, science but not English, science But not English भनेको एन्ड अन्ली साइन्स, साइन्स मात्रै in class 10 of school is 3:5। ल त्यो लेख्ने, एन अन्ली इङ्ग्लिस अनि एन अन्ली साइन्सको रेसियो चाहिँ 3/5 छ है। त्यस्तै गरी the ratio of the number of students who passed both subject, both subject pass गर्ने र कसको ratio, and those who failed in both subject, both subject fail हुनु भनेको कुनै पास नगर्नु, युनियनको कम्प्लिमेन्ट, यिनीहरूको रेसियो चाहिँ 2:1 छ। Likewise 80 student passed only one subject, 80 student passed only one subject। हेर त, अन्ली वान सब्जेक्ट भनेको छ नि यहाँ टर्म हेर है, only one subject, only one subject भनेको के हो त? The English मात्रै प्लस साइन्स मात्रै पास गर्ने चाहिँ 80 छ। Only one subject, exactly one subject भनेको दुईटा अन्लीलाई जोड्ने हो। And 100 student passed at least one subject. At least भनेको त्यो के दिएको हो त? एनई युनियन एस दिएको हो। यो चाहिँ 100 छ। ल अलि डिफ्रेन्ट दिएको छ ल, यहाँ सिङ्गल सिङ्गल सेटको भ्यालु दिएको छ नि, यो कम्पाउन्ड सेटहरूको भ्यालु दिएको छ। अब ए नम्बरमा write the cardinality of the set N symmetric difference E symmetric difference S, English symmetric difference S। यसको मिनिङ मैले तिमीहरूलाई बार बार भनेको छ, यो सिमेट्रिक डिफरेन्स आयो भने एक्ज्याक्टली वान भन्ने हुन्छ, मिनिङ लाग्छ है। एक्ज्याक्टली वान छ, यसमा चाहिँ के मिनिङ लाग्छ भन्दाखेरि number of student who passed exactly one subject or number of student who passed only one subject। यो भनेको number of student who passed only one subject, यो मैले बारम्बार भनिरहेको छु। र यो अन्ली वान सब्जेक्ट भनेको चाहिँ यो हो कि यसको value N only E plus N only S हो, जुन चाहिँ हामीलाई दिएको छ 80। ल insert the above information in Venn diagram भन्यो। बी नम्बरमा चाहिँ भेन डायग्राम बना भन्दैछ। इङ्ग्लिस एउटा साइन्स। अब यहाँनिर हेर, यसबाट हेर ल, यो रेसियो छ नि, रेसियो छ भने कसरी लेख्ने भन त? लेट यहाँ यो इङ्ग्लिस अन्ली र साइन्स अन्लीको रेसियो 3:5 छ। यसको अर्थ एन अन्ली इङ्ग्लिसलाई कति लेख्ने हो त? 3x रेसियोमा छ भने यसरी लेख्ने है। अनि एन अन्ली साइन्स कति लेख्नु पर्यो? 5 छ भनेपछि 5x। And अब यहाँ आएर इन्टरसेक्सन र युनियनको कम्प्लिमेन्ट 2:1 छ भनेपछि इन्टरसेक्सन 2 छ नि त, इन्टरसेक्सन भनेको 2। अब फेरि एक्स लेख्ने होइन नि, यहाँ रेसियो फरक हुन्छ, वाइ लेख्दियो है। अनि त्यस पछाडि एनई युनियन एसको कम्प्लिमेन्ट भनेको चाहिँ 1 छ, 1 वाइ भनेको वाइ, यसरी यो लेख्नु पर्यो। अब यहाँनिर चाहिँ भर्नु पर्यो, English only 3x, science only 5x, intersection 2y, complement y। ल भेन डायग्राम यति भयो, सिम्पल छ। ल अब सी नम्बर क्वेसन हेर्ने। How many students are there in the class 11 10 of the school? How many students are there?
How many student are there in the class 10 भनेको एनयु सोध्दैछ, एनयु हैन। अब एनयु भनेको कसरी निक्लिन्छ त? यो सबैलाई जोड्नु पर्यो। अब सबैलाई जोड्दाखेरि जोडेर मात्रै भएन, एक्स को भ्यालु पनि थाहा छैन, वाई को भ्यालु पनि थाहा छैन। तर हामीलाई यहाँ के थाहा छ भने यहाँ हेर, यो के हो, यो 3x, यो भनेको एन ओन्ली ई, यो भनेको एन ओन्ली एस, अनि यो दुईटा जोड्दा 80 छ भनेको यो र यो जोड्दा कति 80 हुनु पर्यो नि त। त्यहाँबाट एक्स को भ्यालु निक्लिन्छ। Here n only E plus n only S equal to 80. N only E भनेको 3x, 5x equal to 80, यो भनेको 8x equal to 80, x equal to 10 आयो। ल x को भ्यालु 10 आयो। अब y कसरी निक्लिन्छ? Y भनेको चाहिँ नि y यहाँ कसरी निक्लिन्छ भने अगेन यो y निकाल्नको लागि यहाँ हेर ल, यो दिएको छ युनियन भनेको कति छ अरे 100 दिएको छ नि, यो भनेको E union S, E union S कति दिएको छ 100। E union S भनेको यो प्लस यो प्लस यो भनेको E union S हो है। यो प्लस यो प्लस यो, यो तिनटालाई जोड्यो भने 100 हुनु पर्यो, त्यो कन्सेप्ट लाउने। अगेन 3x, यो फ्रम भेन डायग्राम भन्दा हुन्छ, Venn diagram 3x plus 2y plus 5x equal to 100। अब यो 3x plus 5x, यहाँ चाहिँ 3x plus 5x भनेको त कति हो त 80 भइहाल्यो, सिधै 80 लेखिदेऊ। 2y equal to 100 or 2y equal to 100 minus 80, y equal to 20 by 2, 2 10 भनेपछि यहाँबाट y को भ्यालु 10 आयो हैन। अब y को भ्यालु 10 आइसकेपछि त अब हामीले निकाल्ने युनिभर्सल सेट त निक्लिहाल्छ। देयरफोर NU भनेको यो सबै जोडे पनि हुन्छ, नभए यहाँनिर चाहिँ NU भनेको यस्तो लेख्दा भयो, N E union S plus N E union S को कम्प्लिमेन्ट। किन यस्तो लेखेको भने यो E union S direct दिएको छ नि त 100, अनि E union S को कम्प्लिमेन्ट भनेको बाहिरको Y हो, Y को भ्यालु कति छ, यो Y हो, यो भनेको 10, 110 रहेछ क्या यो क्वेसनमा NU चाहिँ। ल अब यो ध्यान दिएर कपी चाहिँ गर्नु पर्यो ल, भिडियो पज गर्दै कपी गर। यो डी नम्बरको क्वेसन लगाएर find the ratio of number of students who passed in English and science भनेको ratio of passed in English and science. अब इङ्ग्लिस भनेको कति हो भन्दा यो ई भन्ने सर्कल हेर न, यो 3x plus 2y, अनि साइन्स भनेको यो 2y plus 5x अथवा 5x plus 2y। अब यो रेसियो निकालिदेऊ त, 3x, x को भ्यालु 10 प्लस 2 इन्टु y को भ्यालु पनि 10, दुईटा भ्यालु 10 पो आएछ हैन, अनि divide by 5 into 10 plus 2 into 10, 3 10 जा 30 प्लस 2 10 जा 20, 5 10 जा 50 प्लस 20, 30 प्लस 20 ले 50 हुन्छ, अनि 50 प्लस 20 ले 70, 0 0 काटेपछि 5/7। ल रेसियो चाहिँ यो 5/7। ल आजको भिडियोमा चाहिँ यति गरौँ, नेक्स्ट भिडियोमा चाहिँ रिमेनिङ क्वेसनहरू म सल्भ गर्छु। अब यो रिभिजन एन्ड प्र्याक्टिस टाइम भन्ने सेक्सनमा सेटको चाहिँ तिमीहरूलाई 19-20 वटा क्वेसन दिएको छ, त्यही भएर अझै दुईटा भिडियो चाहिँ लाग्छ। Keep learning.